सम्पूर्णलाई अभिवादन दिँदै खासै अब यो हो तपाईँले भन्नुभएको जुन चाहिँ आगामी महिनामा हाम्रो तीज पर्व आउँदैछ, हिन्दूको महाचाड भनेर पनि भनिन्छ, जहाँ नारीलाई सम्मान गरिने एउटा पर्व पनि भनेर भनिएको छ। र यो हो घरभित्र मनाउने त त्यो एउटा व्रत हो, तर अहिले त अब त्यो पर्वलाई ठुलो बेहदको रूपमा पनि मनाउने गर्दछ। तर आज यहाँ यसरी एउटा नारीले चाहिँ जुन चाहिँ तीज पर्वलाई लिएर उहाँको गीती एल्बमलाई चाहिँ हामीले रिलिज गर्ने काम थियो। त्यसैले गर्दाखेरि मलाई अगाडिदेखि नै उहाँले निमन्त्रणा दिनुभएको थियो र एउटा नारीले गरेको कार्यलाई म पनि नारी भएको कारणले गर्दा उहाँलाई जोस उमङ्ग र प्रोत्साहन गर्नको निम्ति चाहिँ म खुबै खासै चाहिँ आएको हो। र यस्तो कार्यक्रम अब यसलाई घरभित्र पनि मनाउन सकिन्छ र बाहिर पनि मनाउन सकिन्छ। हुन त अब जति बेलादेखि अब मैले सरकारकै कुरा गर्न पर्दाखेरि जति बेला हाम्रो सिक्किम सरकार जुन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पहिलो पल्टको गठनमै हामीले यो कार्यक्रमलाई, यस्तो कार्यक्रमहरूलाई हामीले सहभागिता दिँदै आएको। जसरी उदाहरणमा हेऱ्यौँ भने हामीले आगामी दिनमा हामीले सिक्किम कलाकार भरोसा सम्मेलन हामीले मार्चको 4 तारिकको दिन हामीले 3 देखि 4 सम्म चाहिँ हामीले 2024कै दिनमा हामीले कलाकार भरोसा सम्मेलन गरेको थियौँ। त्यसमा पनि हामीले सहभागिता दिएको थियौँ। र कलाकारलाई प्रोत्साहन गर्न भनेको चाहिँ हामीले कलाकारको जहिले पनि जति बेला कलाकारले आफ्नो राज्यको कुनै पनि भावनालाई, कुनै एउटा व्यक्तिगत भावनालाई पनि उहाँहरूले सदैव नै साथ दिन्छ भने हामीले कलाकारको कार्यक्रमलाई, कलाकारलाई पनि हामीले सहयोग दिनपर्छ भन्ने हेतुले हाम्रो सम्मान्य मुख्यमन्त्री महोदयले नै यो कार्यक्रमलाई जहिले पनि प्रोत्साहन दिँदै गर्दै आएको हो। र अब जति पनि हामी कलाकारलाई फस्टाउने हामी गर्दछौँ र म पनि जतिसम्म अब यस्तो कार्यक्रममा म आज यहाँ आएँ र प्रत्येक हाम्रो सिक्किमको कलाकारहरूले सायद अपेक्षा राख्छ होला है उहाँहरूको कार्यक्रममा आउनुपर्छ भन्ने। र म जुन जुन राज्य स्तरीयको कार्यक्रममा त म जहिले पनि जानेछु र जस्तो प्रकारले यसरी जुन कार्यक्रमलाई उहाँहरूले महत्त्व दिएर उहाँ त्यसमा हामीले कुनै पनि एउटा भावना जोडेको छ या कोही व्यक्तिको त्यहाँनिर लगन देखिएको छ भने त्यस्तो कार्यमा म जसले पनि बोलाउँदा म पक्कै पनि जानेछु भनेर म भन्न चाहन्छु। खास चाहिँ तीज चाहिँ भनिन्छ कि यो म्यारिजको मात्रै होइन, यो चाहिँ हिन्दूको एउटा पर्व हो। यहाँनिर भनाइ के छ भन्दाखेरि चाहिँ अब जो अविवाहित छ उहाँहरूले पनि व्रत लिएर र विवाहितले पनि व्रत लिएर अब एउटा धर्म अवलम्बीमा है हामीले ग्रन्थको हिसाबमा चाहिँ अब यहाँनिर पूजा अर्चना गर्न सक्ने हो र म्यारिडले मात्रै विवाहितले मात्रै गर्नुपर्छ भन्ने होइन। यसमा सबै मतलब औरतहरूले भनौँ न है, स्त्रीहरूले अविवाहित र विवाहितले दुईजनाले गर्न पाउने हो। र म एउटा विवाहित भएकोले गर्दा अब पहिलादेखि नै यस्तो यो तीज मात्र नभएर हामीले फास्टिङ भन्ने त यो सबैले नै गर्ने हो। एउटा अब अहिले त हाम्रो अहिले अपडेटेड जमानामा फास्टिङलाई त एउटा इन्टरमिडिएट फास्टिङ त झन् हेल्थ इस्युमा चाहिँ यो त एकदमै बेनिफिट हो भनेर भनिन्छ। र त्यो मात्र नभएर यो चाहिँ अब धर्मको कुरा गर्दाखेरि चाहिँ यो फास्टिङ लिएरै गर्ने हो। र पहिला पनि हामी फास्टिङ गर्दै आएको र म विवाहित हुँदाखेरि यसलाई म प्रोत्साहन गर्छु। र एउटा हिन्दूको चाड मात्रै नभएर एउटा औरतले पाउने सम्मान जुन चाहिँ हक छ, अधिकार छ, त्यसमा अब मैले किन नगर्ने त, र यसलाई म गरेरै आउँछु। र विवाहितको नातामा अब हामीले सम्मान पाउनु भनेको त यो ठुलो कुरा हो र त्यसैले गर्दा यसलाई म एकदमै महत्त्व पनि दिन्छु। मलाई चाहिँ यो कुरामा अब त्यति बेला पनि त्यस्तो साह्रो थियो भन्ने होइन। त्यति बेला हामीले इकोनोमिक स्ट्याटस हेऱ्यौँ भने, अब त्यति बेला सर्वमै हेऱ्यौँ भने, कमन पिपल सबैमै हेऱ्यौँ भने स्ट्याटस वाइज अब त्यति बेला आर्थिक अवस्था त्यस्तै थियो। र अब त्यति बेला नारीलाई होचाएको हेला गरेको भन्ने होइन, जुन चाहिँ माइतीतर्फको म चाहिँ माया देख्छु। हामीले यो हेला गरेर दुःख पाएर दर खान माइतीको घरमा गएर एक दिन आनन्द गर्नु भन्ने कुरालाई चाहिँ म मान्दिनँ। र एउटा अब नारीलाई चाहिँ एउटा कुनै कारणले माइतीले माया गर्नु पाओस् भन्ने हेतुले सायद मलाई लागेको मेरो व्यक्तिगत धारणा सायद त्यसरी चाहिँ सम्मान गर्नु, माइतीको घरमा गएर एक दिन भए पनि है एउटा मजाको वातावरण सृजना होस् भन्नेमा चाहिँ हाम्रो नारीहरूलाई चाहिँ बोलाएको होला। तर मलाई चाहिँ लाग्दैन कि अब एकदमै हेला होचो भएर चाहिँ माइतीकोमा गएर मजाले दर खानु, त्यो चाहिँ मलाई लाग्दैन एकदमै। यो कुरालाई चाहिँ म अब भनिन्छ है, अब शास्त्रप्रति विज्ञानविदले अब जति पनि भन्ने गर्दछ, जुन पुरुष प्रथा समाज पनि थियो र त्यसमा अब मैले भने नि, मैले अघि मेरो सम्भाषणमा पनि भनिहालेँ, पुरुष र स्त्री चाहिँ मजाले पनि एक स्तरमै हुनपर्छ, किनभने समाजमा पुरुष र औरत बिना त संसारै चल्दैन। हामीले हेऱ्यौँ भने अब धर्मशास्त्रदेखि लिएर हेऱ्यौँ भने हामीले।